ओके साथीहरू, यो रह्यो टायर फेर्दैछौँ हामी। ए, अस्ति बसेको भाइ विराट यही ठाउँमा। Good morning from Deurali. हाम्रो चाहिँ आज हिँडेको घरबाट कति दिन भयो रुपी?
आज 4 दिन।
आजसँग 4 दिन भयो। अनि हामी चाहिँ ब्याक टु होम, अब चाहिँ घर फर्किनेवाला छौँ। अहिले चाहिँ बिहान उठ्दा 7 बजे उठेको, अब रेडी सेडी हुँदाखेरि 7:30 भयो। अनि अहिले चाहिँ रुमबाटै भ्लग ओपन गरिदिएको। अनि डे 1, डे 2, डे 3को भ्लग हेर्नुभएको छैन भने प्लिज हेर्नु होला, एकदमै राम्रो छ। हजुरहरूलाई पनि जाने सोचमा हुनुहुन्छ भने हामी केही इन्फर्मेसनहरू पनि दिँदै गएको छौँ र कति कस्ट लाग्छ, के कति लाग्छ भनेर चाहिँ हामी यही भिडियोमा इन्क्लुड गरेर हाल्नेछौँ। सो गाइस, अन्तिमसम्म भिडियो हेर्ने होला। हो गाइज, अहिले चाहिँ हामी अस्ति बसेकै देउराली भ्यू पोइन्ट होटलमा बसिरहेको छौँ, चिया लिँदैछौँ। अनि यहाँको खानेकुराहरू चाहिँ एकदम मिठो छ। यहाँभन्दा माथि गइसकेपछि तपाईँले कुनै पनि ठाउँमा खाना मिठो खाएनौँ। अब हुन त अब होटल वाइज होला होइन, तर अब हामी बसेको कुनै पनि होटलमा चाहिँ खाना मिठो थिएन। सो हामी चाहिँ रातारात गएर भए पनि यहीँ बस्ने टार्गेट गरेर आएको। पछाडि भ्यू देखिरहनु भएको छ, कस्तो दामी छ है यो, हेर्नुहोस् त गाइस। ओके गाइस, हामी चाहिँ अब यो रुमबाट चेकआउट गर्दैछौँ। रुम चाहिँ एकदमै राम्रो छ। हामी अस्तिको दिन चाहिँ माथि बसेको थियौँ, माथिल्लो फ्लोरमा चाहिँ। माथिल्लो फ्लोरमा चाहिँ यो के भन्छ नि, प्लाईहरूले बार्नु भएको थियो। यहाँ चाहिँ यो उनै। ओके साथीहरू, यो रहेको छ हाम्रो खाजा, चना अन्डा। रूपा खाउलो छिटो। बाई विराट। हस् हस्, thank you so much. Meet Khendi Top.
Okay साथीहरू, हामी चाहिँ खेन्दी टपमा आइपुगेको छौँ फर्केर है। हामी चाहिँ फर्किँदैछौँ अहिले खेन्दी टप। यता यता।
यता हुँदै यता हजुर, यस्तो अनि यता माथि।
हजुर हजुर,
ए नाति जानुहोस्, पुग्नुहुन्छ।
बिस्तारै जानु। साथीहरू, हामी चाहिँ यो झर्नामै आइपुगेको छौँ अहिले चाहिँ। अनि त्यसपछिबाट यहाँनिर आइसकेपछि एकचोटि पानीमा चाहिँ चुप्लुङ्ग पौडी खेलेर जान रहर लाग्यो साथीहरू। अनि त्यही भएर अब चाहिँ हामी कपडा हल्का चेन्ज गरेर
यहाँनिर एकचोटि डुबेर जान्छौँ। यहाँ हामी अब निस्केर पौडी खेल्न रेडी हो नि त?
यस!
ल जाउँ न त। भिडियो हो यो। ल गाइस, ल गाइस, हामीले यहाँ यस्तो होइन, तपाईँहरूले पनि झर्नामा आएर भिज्न चाहनुहुन्छ अथवा पौडी खेल्न चाहनुहुन्छ भने कट्टु ल्याउनु भएको छैन भने, एक्स्ट्रा कपडा ल्याउनु भएको छैन भने यस्तो हामी जस्तो लुङ्गी बेर्ने, lungi dance lungi dance lungi dance गर्ने।
Lungi dance, lungi dance, lungi dance, lungi dance, lungi dance. मकैबारी हरियो
दरम दरम हरियो काँक्रा करम करम गर्न सक्नुहुन्छ। यहाँ हामी चाहिँ यहाँनिर देख्नु भएको छ होला। हामी इन्जोय गर्दैछौँ गाइस, इन्जोय।
जिया जिया रे जिया रे जिया जिया रे जिया रे जिया।
ओ ओ ओ कस्तो हुँदैछ त? उसको इच्छा यो चाहिँ भिज्ने चाहिँ।
यस गाइस, मलाई एकदमै भिज्न मन लागेको थियो, किन भन्दा
भिजिसकेपछि चाहिँ जाडो भएन है।
भिज्नुभन्दा अगाडि त प्रभु जाडो भएर यो खुट्टा मात्रै छ भने भो भो नभिजौँ होला भन्ने भएको थियो है। तर भिज्यौँ हामी।
ल गाइस, अब हामी भिज्यौँ है त।
ल, अब चाहिँ हामी यहाँबाट जान्छौँ। अब चाहिँ हामी यहाँबाट जान्छौँ साथीहरू। अब हामी धुन्ची पुगेर खानासाना खाएर काठमाडौँको लागि निस्किनु पर्ने हुन्छ, रात पनि पर्छ, त्यही भएर अब हामी ढिला नगरिकन जानेछौँ।
ढिलो हुन्छ अब बेला हुन्छ फेरि।
See you. ल साथीहरू, हामी चाहिँ चटपटे खान लागेको। अब रोजी हुनुहुन्छ, हाम्रो स्कुटी त्यहाँ छ। फाइनली हामी चाहिँ धुन्ची बजार आइपुग्यौँ। हामीले चाहिँ स्कुटर उहाँ दिदीको घरमा राखेर गएको थियौँ। Welcome to my channel. दिदी हुनुहुन्छ, अनि हामी चाहिँ उहाँकै पसलमा चटपटे खाएर अनि जान्छौँ होइन त रोजु?
यस,
कस्तो भइरहेछ खुट्टाको अवस्था कस्तो छ अहिले?
थाकिरहेको छ। मोमो खानु मन लागिरहेको छ।
मोमो? ल ल, अब उतै पुगेर खाउँला।
मोमो, थुक्पा, मासु, कराम कराम।
मासु अरू? ल ल।
अँ।
है?
रूपाले मलाई झारेकी थिए यही ठाउँमा, आज पनि झारी। अस्ति त ठिकठिकै लागेको थियो हिँड्न, आज त बाउको बिहे देखिरहेको छु। ओ गाइज, ओ my God, के हो यस्तो? अस्ति चाहिँ अब सुट हिँडेकै थिएन नि त, अहिले त मार्नु म मर्नु। पर्खि तलै त्यहाँसम्म त्यहाँबाट जान्छ। हँ के जान्छ अरे? Tyre puncture.
साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै बटार बजार आइपुग्यौँ। त्रिशुली थाकेर आएछौँ हामी चाहिँ, खाना पनि खाएको छैन आज। बिहान थोरै खाजा खाएको, अनि धुन्चे बजारमा आएर चटपटे र पानीपुरी खायौँ। अनि अहिले आएर हामीले यहाँ खाजा खान लागेको। रोजी टाउकोमा हात राख्दै बसेको छ। अब खान्छौँ ल।
Good morning from my house, from Kathmandu. हिजो अब घुमघाम थियो होइन, अब फ्रम यहाँ फ्रम उहाँ भनिन्थ्यो। अहिले चाहिँ घर आइपुगिसकेको छौँ। हिजो यस्तो भयो क्या साथीहरू, 7 बजीतिर आइपुग्यो। अनि म चाहिँ अहिले छतमा फुलहरू हेर्न आएको, अनि यहीँ ब्रस गरिदिएको थिएँ। 7 बजीतिर आइयो, थाकेर हो। एकछिन बाबु गयो, बाबुमा भाइ बहिनीहरूले केही खानेकुरा ल्याइदिनु है दिदी आउँदा भनेको थियो। अनि खानेकुराहरू पिज्जा सिज्जाहरू के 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 लगिदिएको थिएँ। अनि एकछिन बाबुको अवस्थाहरू पनि बुझेँ। अनि त्यसपछि सिधै घर आएँ। अनि म चाहिँ अहिले बिहान चाहिँ किन निस्केको भने फुलहरू क्या, मेरो फुलहरू हेर्न निस्केको। फुलहरू चाहिँ मेरो यस्तो छ साथीहरू होइन। अनि 4-5 दिन भयो नि त अब घर छोडेर गएको। अनि पानी चाहिँ कति पर्न त परेको थियो, कति लागेछ भनेर निस्केको। अहिले चाहिँ पानी त अलिअलि चाहिएकै रहेछ, तर अहिले म लाउँदिनँ, किनभने अहिले बिहान हो नि त, बेलुकातिर लाउनु पर्ला। यतातिर पनि छ मेरो फुल। अनि के भने नि गाइस, ओभरअल हाम्रो यात्रा चाहिँ राम्रै भयो होइन। अनि दुईजना पनि पुगेर आइयो। अनि थकाइ, अनि खुट्टाहरू चाहिँ अलिअलि हल्का फुल्का अब दुखी नै हाल्छ त्यत्रो हिँडेपछि होइन। अनि हल्का खुट्टाहरू दुखिरहेछ। अहिलेलाई चाहिँ म छतमा यही फुलहरू मात्रै हेर्न निस्केको। अनि के भन्नु भने नि गाइस, ओभरअल खर्चहरू चाहिँ के कति लाग्यो भने नि, हाम्रो जिउको चाहिँ यहाँनिर फोन अड्काएर बोल्नु पऱ्यो। हामीहरू दुईजना गएको थियो नि त रूपा र म। अनि रूपा र मेरो चाहिँ खर्च भनेको चाहिँ 9100, 9150, 9150 परेछ। त्यसमा चाहिँ पेट्रोल खर्च, स्कुटी बनाउनु होइन, माथि तल माथि खेन्दीदेखिको माथि उसम्म देउरालीसम्म गएर बस्नु, देउरालीदेखि माथि फेरि उमा गोसाइकुण्डमा गएर बस्नु, बास बसेको खाएको सबै ओभरअल गरेर चाहिँ पर पर्सन चाहिँ हाम्रो 9150 परेको थियो। हामी किनभने तपाईँहरू अब त्यही इस्टिमेट गरेर जान पनि सक्नुहुन्छ होइन। अनि दिन चाहिँ भन्नुहुन्छ भने 4 दिनमा हिँडेको, 4 दिनमा चाहिँ घर आइपुग्यो, काठमाडौँ आइपुग्यो। हिँडेर गएर हिँडेको दिन गएर बस्यौँ माथि देउरालीमा। देउरालीमा भोलि बिहान उठेर सिधै माथि उमा गइयो गोसाइकुण्डमा। गोसाइकुण्डमा बस्यो त्यो रात, अनि 2 दिन भइहाल्यो होइन। अनि भोलिपल्ट उठेर पूजासुजा गरियो। सबै भ्लग हेर्नुभएको छ भने तपाईँहरूलाई अपडेट छ। अनि देउरालीमा गएर बस्यो, ए के भन्छ माथि उमा भोलिपल्ट पूजापाठ सकाएर अनि त्यो दिन पूजापाठ गऱ्यो, फोटोसोटो गरेर फर्केर फेरि हामी ब्याक टु देउरालीमा बस्यौँ है। किन देउरालीमा बस्यौँ भन्ने हुन्छ भने चाहिँ साथीहरू, कुनै पनि ठाउँमा खाना नमिठो, मतलब माथि हाइकमा गएर पनि होला, मलाई पुरा लेक लागेको थियो। अनि पुरा मुख तितेको है, तितो भएर अनि केही नमिठो भएर अनि माथि नै गएर खाऊँ भनेर माथि नै ए तलै झरौँ भनेर जबरजस्ती तलै झऱ्यो। अनि तलबाट अनि फेरि बिहान उठेर तल धुन्चे त तल उमा हामीले बजारमा चाहिँ, धुन्चे बजारमा चाहिँ स्कुटी राखेको थियौँ। स्कुटी राखेर ब्याक टु काठमाडौँ हुनलाई चाहिँ हामीलाई ठ्याक्कै 6 घन्टा लागेको थियो होइन, स्कुटीमा पनि। सो त्यही नै हो साथीहरू, I hope हजुरहरूलाई मेरो सबै भिडियो अपडेट भयो होला। अनि जानुहुन्छ भने एकदम जानु होला, इच्छुक हुनुहुन्छ भने एकदमै राम्रो ठाउँ छ। अनि एकदमै त्यहाँ गएर चाहिँ रिफ्रेस फिल भयो मलाई। बारी छ गाइस, यो बारीमा चाहिँ के लगाउँ हौ, एकचोटि कमेन्ट गर्नु ल। यो बारीमा केही त लाउनुपर्छ, सागसब्जीहरू भयो होइन, टमाटर फलिरहेको रहेछ। अनि हाम्रो छत चाहिँ अलिक अलिक मिक्स म्याक्स छ, माइन्ड नगर्नु होला। हेर्नु टमाटर फलेको, टमाटर टिपेर लानु पऱ्यो पाकेर। यो केले खाएछ हौ? अनि मेरो साडीहरू चाहिँ मैले हिजै थकान लागे पनि हिजै धोएर लिएर छ्याम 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 पारेर सुकाएको थिएँ धोएर है। टमाटर चाहिँ हल्का पाकेको पाकेको जति चाहिँ टिपेर लगाइदिउँ है गाइस। अनि चाहिँ यस्तो हुन्छ क्या गाइस, यता चाहिँ हुन्छ। ओके ल guys, thanks for watching my video. टमाटर चाहिँ टिपेर ल्याएर पनि आएँ। अनि I hope हजुरहरूलाई के कस्तो लाग्यो, सबै अपडेटहरू दिए नै होला भन्ने लागिरहेको मलाई। अनि जाने इच्छुक हुनुहुन्छ भने प्लिज जानु होला, एकदम राम्रो ठाउँ छ। Thank you so much, bye, see next vlog.